नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 31 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, गुंला मास, पुण्य मास, धर्मको मास चलिरहेको छ। हामी पनि धर्म कर्म गर्दै पुण्य कमाउँदैछौँ, देशनाहरू गरिरहेका छौँ, देशना सुन्दै आइरहेका छौँ, हैन। बिहानको हाम्रो यो फेसबुक लाइभ धर्म देशना त छँदैछ, त्यसका अलावा पनि हामीले चाहिँ अब गुंला मासमा हरेक बिहारमा गुंला एक महिना धर्म देशनाको कार्यक्रम हुने गर्दछ। बिहार बिहारहरूमा विभिन्न भन्तेहरूको मार्फत धर्मदेशनाहरू श्रवण गर्ने अवसरहरू जुर्छन्। त्यताबाट पनि हामीले धर्म कर्म गर्दै पुण्य सञ्चय गरिरहेका छौँ, होइन। यो मासै तपाईँको धर्म कर्म गर्ने मास हो, पुण्य सञ्चय गर्ने मास हो। गुंला महिनामा तपाईँको चाहिँ अलिकति धानसान सबै रोपिसकिसकेपछिको फुर्सदको समय र वर्षा अत्याधिक हुन्छ र वर्षा अत्याधिक हुने कारणले गर्दाखेरि बाढी पहिरो, होइन, आदि इत्यादि यो भय अन्तरायहरू थपिने। अब पुण्यको कारणले गर्दाखेरि यस्ता भय अन्तरायहरूबाट जोगिन्छ, आफूलाई सुरक्षित राख्न सकिन्छ। एउटा आधार तय गर्नको निमित्त पनि पुण्यको भरोसा लिएर मान्छेहरूले पुण्य गर्छन्, भगवान भरोसा, होइन। त्यसैले स्वयम्भूमा त एक महिना मेलै लाग्छ, होइन। त्यो गुंला मासको एक महिना त मेलै लाग्छ। तपाईँहरू पनि जानुभएको होला। गुंला मास महिनाभरिमा एकचोटि त जानुपर्छ, पाइला टेक्नुपर्छ, भगवानको शरणमा जानुपर्छ, भगवानलाई दर्शन गर्नुपर्छ, होइन, पुण्य सञ्चय गर्नुपर्छ। धर्म कर्म अलिकति भए पनि गरी आउनुपर्छ। दान गर्ने, शील पालन गर्ने, अलिकति ध्यान भावना गर्ने, भगवानको नाम जप्ने, होइन, तपाईँको चाहिँ गर्नुपर्छ। विभिन्न पुण्य कर्महरू गर्ने अवसरहरू त जुरेकै हुन्छ। र हामीले त अब आजकलको यो जमानामा हामीले फेसबुक मार्फत हामीले देशना गर्दै आइरहेको त 6.5 वर्ष पनि पुगिसकेको, नियमित रूपमा हामीले चाहिँ बिहानको समयलाई चाहिँ धर्ममय बनाउनको लागि भनेरै हामीले धर्म देशना त गरी आइरहेका छौँ, होइन। यो त हाम्रो अब दिनचर्या नै भइसक्यो तपाईँको। र यो दिनचर्यालाई हामीले अब निरन्तरता दिन्छौँ नै, होइन। अब त्यत्रो वर्षसम्म तपाईँहरूले साथ सहयोग पनि गर्नुभयो देशना सुनेर, होइन।
त्यसको लागि त उपासक उपासिकाहरूप्रति पनि आभार प्रकट नै गर्नुपर्छ। अब देशना सुन्दै नसुनिदियो भने त के देशना गर्नु भने जस्तो पनि हुन सक्ला, तर भन्तेलाई त त्यस्तो हुँदैन है। भन्तेलाई त अब देशना गरिरहनु भनेको आफ्नो लागि पनि हो फेरि, किन भन्दाखेरि जति देशना गरिन्छ त्यति सम्झना हुन्छ, त्यति तपाईँको चाहिँ धर्ममा अझै स्पष्टता आउँछ। त्यो त भन्तेलाई पनि तपाईँको चाहिँ धार्मिक तवरले त धेरै लाभ नि, तपाईँको चाहिँ उपासक उपासिकाहरूलाई लाभ हुने कुरा त छुट्टै छ। सबभन्दा पहिला त भन्तेलाई नै लाभ हो। धर्मदेशना गर्ने काम भनेको त सबभन्दा पहिलो लाभ भनेकै भन्तेलाई नै हो तपाईँको चाहिँ। त्यसैले म त छोड्दै छोड्दिनँ, तपाईँहरू सुन्नुहोस् नसुन्नुहोस् होइन। अब आजकलको जमानामा तपाईँको चाहिँ प्रत्यक्ष सुन्नै पर्छ भन्ने पनि नहोला होइन, प्रत्यक्ष सुन्न पाउने व्यक्तिहरूले सुनिहाल्छन्, नभए चाहिँ तपाईँको चाहिँ अरू बेलामा पनि फुर्सदको बेलामा पनि त रेकर्ड त भइहाल्छ। हाम्रो त लाइभ गइरहेको छ आजकल। यो फेसबुक लाइभमा पनि तपाईँको भिडियोहरू एक महिना मात्रै रहन्छ, त्यसपछि त त्यो डिलिट भएर जान्छ, हराएर जान्छ, बिलाएर जान्छ। त्यसैले त्यसलाई त भन्तेले त आफ्नो चाहिँ भिक्षु विमलो अफिसियल भनेर युट्युब च्यानलमा त्यो कपी गरेर युट्युब च्यानलमा पनि पोस्ट गर्ने भएको हुनाले त्यो त सदा सर्वदा रहिरहने भइहाल्यो। तपाईँहरूले आजै तपाईँले यो देशना नसुने पनि कुनै न कुनै बेलामा त कसैले त देशना सुन्ला नि त। त्यसैले पनि त त्यहाँबाट पनि त होइन उपलब्धि त भइहाल्छ। त्यसैले चाहिँ अब लाइभमा सुन्नेहरूलाई त धेरै नै साधुवाद छन् होइन, पछि पछि सुन्नेहरू पनि त होलान्, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद नै दिनुपर्छ होइन। हाम्रो धर्मदेशनाको कारणले गर्दाखेरि कसैले पुण्य सञ्चय गर्न सकियो, गर्न पायो, अवसर जुर्यो भने त्यो त लाभै भयो नि त। त्यसैले भन्तेको त अब यो दिनचर्या जस्तो भइसक्यो। बिहान देशना गर्न पाएन भने त भन्तेलाई त दिनभरि खल्लै हुन्छ होला होइन। अब त्यो कस्तो हुन्छ अब त्यो त हेर्नै बाँकी छ होइन। गरेन भने चाहिँ अब नगर्ने भनेकै हुँदैन, त्यसको अनुभव गर्नै नपर्ला। अब आजकल त गुँला देशना पनि छ होइन, बिहारमा पनि अब साँझ पनि गर्नु पर्ला, अब अन्त पनि कसैले निमन्त्रणा गर्यो भने गर्नु पर्ला कि भन्ने सोच पनि छ होइन। तैपनि चाहिँ बाहिर त त्यति साह्रो नगइँदैन भन्दै त अब कि फेसबुक लाइभमा भयो कि त बिहारमा अब भोजन गराउन आउने हुन्छ, भोजनमा पनि देशना गर्यो। दिनभरि तपाईँको धेरै समयसम्म त बोले बोले गर्छन् होइन। अब हिजो पनि एकजना भन्तेले भन्नुभयो, ओहो तपाईँ त दिनभरि चाहिँ कति घन्टा कन्टिन्यू बोल्नुहुन्छ होला त, ल बिहान पनि बोलेको छ जुममा, अनि फेरि चाहिँ तपाईँको चाहिँ अब बुद्ध पूजा भनेर फेरि बुद्ध पूजामा बोलेकै हुन्छ होला, त्यसपछि फेरि तपाईँको 8 बजे देशना 1 घन्टा तपाईँले देशना गरिहाल्नुहुन्छ, फेरि भोजन गर्न आयो, भोजनका गर्न आएका उपासक उपासिकाहरूलाई पनि तपाईँले फेरि चाहिँ देशना गर्नै हुन्छ, त्यो त थाहा भइहाल्छ, परित्राण पाठ गर, देशना गर होइन। फेरि तपाईँको आजकल त फेरि बेलुका पनि छ, ए धेरै बोल्नु हुँदैन, धेरै बोल्नु हुँदैन, तपाईँको चाहिँ यो भित्रभित्र बिरामी होला, त्यत्रो तपाईँको चाहिँ ध्यान केन्द्र सञ्चालन गर्नुपर्छ भनेर एकजना हाम्रो सहकर्मीहरूले भन्दै हुनुहुन्थ्यो। केही छैन, अब ल्यामी भएको बेलामा जे जति गर्न सक्ने छ त्यो गर्ने हो। अब बुढापाका भयो भने त अलिकति होइन, शरीरले पनि नदिएपछि त अलिकति आनन्दले त्यो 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 धर्मको प्रीति होइन भोज गरेर मजाले ध्यान बसेर बस्ने नि भनेर भन्नुपर्छ होइन। त्यही भएर चाहिँ अब उपासक उपासिकाहरूले पनि धेरै उपासक उपासिकाहरूले पनि थाहा पाइसक्नु भएको छ। त्यसैले कहिलेकाहीँ भन्ते विमलो भन्तेलाई त्यत्रो गरिरहनु भएकोलाई दुःख नदिउँ, हामीले पनि दुःख दियो भने त कति गाह्रो होला भने जस्तो पनि मान्छन् उपासक उपासिकाहरूले। तर अब तपाईँको चाहिँ बेलामै गर्ने हो होइन, देशना गर्ने, धर्म गर्ने, कर्म गर्ने भनेको त समयमै हो। भगवान बुद्धले नै भन्नुभएको छ, युवा अवस्थामा सम्पत्ति कमाऊ। युवा अवस्थामा सम्पत्ति कमाउने मान्छेहरूले वृद्ध अवस्थामा पश्चातापको अग्नि, पश्चातापको हो आँसु बगाउनु पर्दैन हैन। युवा अवस्थामा सम्पत्ति कमाउने मान्छेले वृद्ध अवस्थामा पश्चाताप गर्नु पर्दैन भनेर भन्नुभएको छ। अब यहाँ सम्पत्ति कमाउने कुरामा धनरूपी सम्पत्ति पनि मनरूपी सम्पत्ति पनि दुवै सम्पत्तिलाई भगवान बुद्धले भन्नुभएको। तपाईले धन कमाउने हो भने, यो चाहिँ भौतिक धन कमाउने हो भने पनि युवा अवस्थामै कमाउनुहोस्, हेर्नुहोस् हैन। ज्ञानरूपी सम्पत्ति कमाउने हो भने पनि युवा अवस्थामै कमाउनुहोस् तपाईँको चाहिँ हैन। अब मान्छेहरू चाहिँ तपाईँको चाहिँ यो संसारिक धन सम्पत्ति कमाउने चाहिँ युवा अवस्थामा कमाउने, अनि चाहिँ ज्ञानरूपी सम्पत्ति कमाउने चाहिँ वृद्धमा कमाउने भनेर हिँडिरहेको हुन्छ। त्यो गलत हो। त्यो वृद्ध अवस्थामा तपाईले ज्ञान कमाउनै सक्दैन, गाह्रो हुन्छ। शरीरले नदेला, परिस्थितिले नदेला हैन र इन्द्रियले नदेला, मनले नै नदेला। वृद्ध अवस्थामा त धेरै चिजहरू त कमजोर भइसकेको हुन्छ नि, तपाईहरुले त अनुभव गरेकै हुन्छ नि हैन। मेरो शरीर मात्रै बुढो भएको, मन त जवान छ भने तापनि मनै मात्र जवान गरेर के गर्ने त? शरीर पनि त जवान हुनु पर्यो नि त। मनले झन् चाहना गर्ने हुन्छ, शरीरले सकेन भने त झन् दुःख हुन्छ। त्यसैले चाहिँ सम्पत्ति भनेको त युवा अवस्थामा कमाइराख्नुपर्छ। त्यसैले हामी धर्म कर्म गर्ने भनेको युवा अवस्थामा हो। अहिलेसम्म त युवै छ जस्तो छ भन्ने होइन, पहिलाभन्दा त अलिक बुढो भइहाल्यो होइन। अब तपाईँको देशना गरेकै 6.5 भइसक्यो, 6.5 वर्ष कन्टिन्यू देशना गरेकै 6.5 वर्ष भइसक्यो। अब यसको माने पहिला देशना नै गरेन भन्ने भने ए पहिला पनि त धेरै देशना गर्थे भन्ने त। दिनकै तपाईँको पहिला पहिला पनि कहिलेकाहीँ त 5वटा धर्म देशना गर्थे, तपाईँको चाहिँ 5वटासम्म धर्म देशना गर्नु पर्थ्यो पहिला पहिला पनि। त्यो रेकर्डहरू चाहिँ छैन। त्यो त रमाइलो हुन्छ नि त होइन। अब चाहिँ शासनमा आएर धर्म दान गर्न पाउनु भनेको त धेरै खुसी हो नि त। हाम्रा उपासक उपासिकाहरूले बुद्ध शासनमा आएर दान गर्न पायो, शील गर्न पायो, ध्यान भावना गर्न पायो भने खुसी हुन्छ नि, हुँदैन? त्यस्तै हो। र यो अब गुला मास भनेको झन् पुण्य मास, धर्म कर्मको मासमा त हामीले जति सक्छ त पुण्य गर्नुपर्छ। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, धर्म देशना सुन्ने, धर्म श्रवण गर्ने, सत्सङ्गत गर्ने, श्रमणहरूको दर्शन गर्ने, श्रमणहरूसँग सङ्गत गरेर अभिवादन गर्ने, विभिन्न धर्मका क्लासहरू लिने, धर्मका छलफलहरू, धर्म साकच्छा गर्ने, धर्मको क्षेत्रमा चाहिँ ग्वाली गर्ने, सहयोग गर्ने भनेको, सेवा गर्ने भनेको हैन। त्यसैले चाहिँ तपाईको चाहिँ गुला मास त अझ विशेष मास पनि हो, यो त वर्षावासभित्र पनि पर्छ। त्यसैले चाहिँ हामीले अब विशेष रूपमा चाहिँ धर्म देशना गर्ने क्रममा चाहिँ अब विशेष कर्म र कर्मको फलको सम्बन्धीमा भगवान बुद्धको जीवनीमा भगवान बुद्धले भोग्नु भएको 12वटा विपाकहरू छन् क्या उपासक उपासिकाहरू। हामीलाई त अचम्म पनि लाग्छ, भगवान बुद्ध बोधिसत्व भएको बेलामा त्यस्तो अकुशल कर्म गर्नुभयो र भन्ने जस्तो पनि लाग्छ। के गर्ने, कहिलेकाहीँ मान्छेहरू चिप्लिन्छ नि तपाईँको, बोधिसत्वहरू पनि त कहिलेकाहीँ त्यस्तो हुन्छ। सत्सङ्गतको कारण, सत्सङ्गत नपाएको कारणले, कुसङ्गतमा परेको कारणले गर्दाखेरि, कहिलेकाहीँ तपाईँको चाहिँ यो बुद्ध शासन चाहिँ नजुरेको कारणले गर्दाखेरि हैन, बुद्ध शासनलाई चाहिँ ग्रहण गरी नसकेको कारणले गर्दाखेरि त्यो समयमा त अकुशलहरूले त हान्छ त। बोधिसत्वहरू भए पनि हान्छ तपाईँको, तर बोधिसत्वहरूले सम्हाल्नुहुन्छ क्या। त्यस्तो अकुशल त भइहाल्यो, तर उहाँले त्यो जीवनमा चाहिँ अन्तमा बुझ्नुहुन्छ, जान्नुहुन्छ हैन। अनि तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ अनि सुधार्दै उहाँहरूले चाहिँ अझै आफूलाई परिष्कृत गरेर चाहिँ निखारिँदै हैन, आफूलाई धारिलो पार्दै, बुद्ध चित्त हैन, बोधि चित्त चाहिँ धारिलो पार्दै चाहिँ जानुहुन्छ। तर बेहोसीमा त्यस्तो चाहिँ अवसर गुमेको हैन, अवसर नजुरेको बेलामा त्यस्तो चाहिँ शरीर वचन मनबाट त्यस्तो अकुशल कर्महरू पनि हुन सक्दो रहेछ बोधिसत्वहरूबाट पनि हैन। अब किन भन्दाखेरि बोधिसत्वहरू पनि त तपाईँको मार्गफलमा प्रतिष्ठित भइसकेको हुँदैन, तर उहाँको बोधिसत्वहरूको स्थान पनि महानै हुन्छ। तर मार्गफल प्राप्त भयो भने त तपाईँको चाहिँ 7 जन्मपछि त निर्वाण पुगिहाल्छ। त्यसैले बोधिसत्वहरूसँग क्षमता नभएको होइन, मार्गफल प्राप्त गर्न क्षमता नभएको होइन, तर उहाँहरूले मार्गफल प्राप्त नगरिकन बुद्धत्व चर्या नै गरिरहेको हुन्छ, बुद्धत्व चर्या नै गरिरहेको हुन्छ बोधिसत्वहरू चाहिँ। क्या भन्दा उहाँहरूले त्यसो अधिष्ठान गरेर आइसकेको हुन्छ, प्रार्थना गरेर आइसकेको हुन्छ। त्यसैले उहाँहरूको मार्ग नै बोधिसत्वको मार्ग हुन्छ।
अब कुरा आयो, हिजो मात्रै हामीले चाहिँ यो चिञ्चमानविका हैन, उहाँको एउटा आरोप खेप्नु पर्यो नि त। चिञ्चमानविकाको आरोप खेप्नु पर्यो भगवान शास्ताले। ए यो श्रमण गौतम यहाँ आएर मजाले बसिरहेको छ, आफूलाई मन लागेको बेलामा मलाई गर्भवती बनाएर अब गर्भमा भइसकेको बालकलाई चाहिँ हेर्न आउनु पर्दैन, स्याहार सुसार गर्न आउनु पर्दैन, गर्भ बोकेको मान्छेलाई केही चाहिँ स्याहार सुसार गर्न आउनु पर्दैन भनेर यहाँ आएर चाहिँ मजाले बस्दो रहेछ यो श्रमण गौतम त। ल हेर्नुहोस् त, तपाईँको धर्मसभामा धर्मदर्शन गरिरहेको बेलामा भगवान बुद्धलाई औँला ठहराएर पेट नै यत्रो ठुलो बनाएर बोकेर हैन पुरै गर्भवती हो कि क्या हो भन्ने जस्तो हुने गरी मान्छेहरूलाई भ्रममा पार्ने गरी भगवान बुद्धलाई त्यसरी आरोप लगाउन आउनुभएको थियो त्यो चिञ्चमानविकाले। त्यो मानवकहरूको कारणले गर्दाखेरि उसका गुराहरू नि तीर्थङ्कर परिव्राजक मानवकहरू थिए। अब बुद्धलाई त सही हेरिसहँदैन नि, यही तीर्थङ्कर परिव्राजक मानवकहरूले त हेरी देखिसहँदैन। भगवान बुद्धको सत्यको हो फुल फुल्न थालिसकेपछि यो असत्यको फुलहरू होइन, सक्कली फुल फुलेपछि त नक्कली फुलहरू त हराइहाल्छन्, हराउनै पर्छ, उनीहरूको अर्थै हुँदैन। अब बुद्ध यो लोकमा प्रादुर्भाव नभएको समयमा त होइन ती परिव्राजकहरू, तीर्थङ्करहरू, मानवकहरूले लाभ सत्कार पाए होला, मान्छेहरूले भ्रममा पारे होला होइन, त्यो आफ्नै ठाउँमा छ। तर भगवान बुद्धको सत्य धर्म लोकमा प्रज्वलित भइसकेपछि सत्य तथ्य यथार्थ परमार्थ त छर्लङ्ग हुने भयो, जसले हेर्न सक्छ उनीहरूले त देख्ने भयो। अब हेर्नै नसकिनेहरूले त अब के गर्ने, सक्दै सक्दैन। हेर्नै नसकिनेहरूले त के गर्ने, तपाईँको चाहिँ मान्छेहरूको आफ्नो संस्कार पनि हुन्छ। भगवान बुद्ध नै प्रादुर्भाव भइकन पनि त मान्छेहरूले भगवान बुद्धको ज्ञान लिन सकेन, लिएनन् हैन। कतिले त लियो पनि, एउटा वचनद्वारा पनि कतिले भगवान बुद्धको धर्मलाई ग्रहण गरी लिए। त्यस्तो त्यस्तो आफ्नो संस्कार हुन्छ, उपासक उपासिका, आफ्नो संस्कार पनि हुन्छ। त भगवान बुद्धले चाहिँ अब जति पनि यो कर्म विपाकहरू भोग्नु पर्यो त्यो पनि उहाँकै कर्म संस्कार हो, उहाँकै कर्म संस्कार हो। उहाँले पनि तपाईँको चाहिँ आफूले जन्म लिँदै यो संसार भव चक्रमा हैन यात्रा गर्ने क्रममा एउटा न एउटा जन्ममा कुनै अकुशल कर्म पनि भयो रहेछ, पाएकै हो, त्यसको कर्म विपाक पनि पाएकै हो। त भगवान बुद्धले पनि त्यो कर्म विपाकलाई स्वीकार्नु पनि भयो, ताकि सबैलाई एउटा आदर्श मिलोस् भनेर उहाँले त्यो विपाकहरूलाई स्वीकार्नु भएको हो। अब आजको देशनामा भगवान बुद्धले अर्को विपाक के भोग्नु परेको थियो त भन्दाखेरि चाहिँ भगवान बुद्धको यस कृति लोकभरि मात्र होइन, त्रिलोकमा फैलियो। सारा मान्छेहरू उपासक उपासिकाहरूले भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव राख्न थाल्यो। सबैले भगवान बुद्धको मार्गमा हिँड्न थाले, भगवान बुद्धलाई श्रद्धा गौरव राख्दै भगवान बुद्धलाई दान शील भावनादि कुशल कर्म गर्न थाले। त्यसो गर्दाखेरि यो तपाईँको चाहिँ तीर्थङ्करहरू, परिव्राजकहरू, मानवकहरूको हो मागी खाने भाँडो नै बन्द भयो। उनीहरूको मागी खाने भाँडो बन्द भयो। उनीहरूलाई त अब रिस उठ्यो, अब बिचरा उनीहरू चाहिँ अब सही ध्यान गर्ने होइनन्, लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्न सक्दैनन् हैन। अनि आफ्नो लाभ भयो भने खुसी भयो, आफ्नो हानि भयो भने रिसायो। यो त सर्वसाधारण मान्छे पनि त्यस्तै त हो नि हैन, धेरै ठुलो कुरा भएन। त भगवान बुद्ध गौतम बुद्धको प्रादुर्भावले गर्दाखेरि तीर्थङ्कर परिव्राजक र मानवकहरूलाई त तनाव भयो। अब उनीहरूले के सोचे, यो गौतम सिद्धार्थ गौतम हैन, गौतम बुद्ध हैन, प्रादुर्भाव नभएको बेलामा त हामीलाई मजाले लाभै भइरहेको थियो, हामीलाई सत्कार भइरहेको थियो, सारा उपासक उपासिकाहरू हाम्रै अनुयायी भएर हामीलाई कस्तो इज्जत पनि दिएको थियो, अब त छैन। यस्तै हो भने समयमै उपचार गरिएन भने यो सिद्धार्थ गौतमले हाम्रो मागी खाने भाँडो चाहिँ अब बन्द गरिदिन्छ। केही न केही उपाय गर्नु पर्यो, केही न केही उपाय गर्नु पर्यो। अब तपाईको चिन्चा मानविकालाई त एउटा चाहिँ जालझेल गरेर सिधा गर्भवती नै बनाए भनेर त्यस्तो तपाईको चाहिँ आरोप लगाउन लगाए, सफल भएन। त्यो चिन्चा मानविका त अविची नर्कमा झरेको नि, भगवान बुद्धले झुटो आरोप लगाएको कारणले अविची नर्कमा झरेको, जिउँदै जिउँदै तपाईको चाहिँ जिउँदै अविची नर्कमा झरेको। मान्छेहरूले पिटे, लट्ठीले हाने, ठुके, त्यसलाई समातेर तपाईको भगवान बुद्धले देशना गर्नुभएको त्यो प्राङ्गणभन्दा बाहिर के मात्र फ्याँकेको त्यो अविची नर्कमा झर्यो त्यो चिन्चा मानविका। अब तीर्थङ्करहरूले के सोचे त भन्दाखेरि यो त 81 भयो हैन, झुटो आरोप थर्यो, चिन्चा मानविका त सकियो, अब चाहिँ अर्कै जुक्ति लगाउनु पर्ला, अर्कै किसिमले चाहिँ जुक्ति लगाएर यो भगवान बुद्धलाई चाहिँ नाङ्गे झार बनाउनु पर्छ, बदनाम गर्नुपर्छ, यस कृतिलाई धमिल्याउनु पर्छ भनेर अब उनीहरूले के जुक्ति लगाए त भन्दाखेरि मान्छेहरूले पनि पत्याओस्, हो नै भनोस् हैन, अब हामीले नै आरोप लाउन नपर्ने गरी मान्छेहरूले नै आरोप लगाओस् न, त्यस्तो परिस्थिति सिर्जना गर्नु पर्यो भनेर तपाईको तीर्थङ्करहरूले त्यो परिव्राजकहरू मिलेर के गरे, मान्छेहरूकै नजरमा भगवान बुद्धलाई गिराउनु पर्यो। अब हामीले भन्दा पनि मान्छेहरूकै नजरले त्यो अब भगवान बुद्धको इज्जतलाई गिराउनु पर्ने कार्य कसरी गर्ने त? त्यो तीर्थङ्करहरूको अनुयायीहरू मध्येमा सबभन्दा सुन्दरी, सबभन्दा सुन्दरी, राम्री क्या, धरतीमै अप्सरा जस्तै उनीहरूको एउटा अनुयायी थिए, सुन्दरी परिब्राजक, सुन्दरी परिब्राजिका थिए, असाध्यै सुन्दर, असाध्यै सुन्दर हैन। सारा मान्छेहरू उसको सुन्दरता हेर्न लालायत हुन्थे हैन, लालायत हुन्थे मान्छेहरू त। कोही कोही त त्यो उसको सुन्दरता देखेर कोही कोही त मोहित नै हुन्थे, कोही कोही त ढल्थ्यो। त्यस्तो सुन्दरी एकजना थिए उनीहरूको चाहिँ अनुयायीहरू मध्येमा। लास्टमा ती तीर्थङ्कर परिव्राजकहरूले के सोचे, हो यस्ती सुन्दरीलाई जाल फ्याँकेर भगवान बुद्धलाई जालमा पार्ने, भगवान बुद्धलाई जालमा पार्ने। त्यो जालमा पर्यो भने त हामीले नै आरोप लगाउनै पर्दैन, उसकै अनुयायीहरूले भगवान बुद्धलाई आरोप लगाउँछ। अब हामीले किन आरोप लगाउनु पर्यो? हामीले आरोप लगाउँदाखेरि त फेल खायो त, चिन्चा मानविकाको त फेल खायो नि त, अविची नर्कमा पतन भयो त्यो चिन्चा मानविका। अनि अब त भएन, अब त के गर्नुपर्छ त भन्दाखेरि उनीहरूले चाहिँ त्यो सुन्दरी परिव्राजकलाई बोलाएछ, तिम्रो हामीप्रति श्रद्धा छ होइन, आस्था छ होइन, हामीले भनेको तिमीले मान्छौ होइन, अब अन्डो भक्त जे भने पनि हुन्छ, राम्रो गरे पनि नराम्रो गरे पनि के गर्यो भन्ने नि थाहा छैन, हुन्छ तपाईहरूलाई राम्रो हुन्छ भने म जे पनि गरिदिन्छु भन्छ। बा बुद्धि छैन, विवेक छैन, अब सुन्दरी मात्र भएर के गर्ने, ख्वाजको बालना छुया चाल बामला भने जस्तो के। त्यसपछि त्यो तीर्थङ्कर परिव्राजकहरूले के सिकाए, जाओ अब तिमी चाहिँ त्यो भगवान बुद्धको बिहारमा जाऊ, जेतवन बिहारमा हैन, जाओ, जान थाल, उसकै अनुयायी हो कि क्या हो जस्तो हुने गरेर जाओ, बिस्तारै अनुयायी मात्रै होइन उसकै नजिक नजिक जाओ, देखाऊ नजिक नजिक भगवान बुद्धको कति नजिक छु भन्ने कुराहरू देखाऊ। यहाँसम्म देखाउँदा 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 उसका अनुयायीहरूलाई यो पनि भ्रम परोस् कि सुन्दरी परिव्राजक र भगवान बुद्ध भनेको चाहिँ एक आपसमा लसपस गर्छन् भन्ने जस्तो पनि गर, देखाऊ।
त्यसरी तिमीले चाहिँ साँच्चैकै त्यो अनुयायीहरूलाई देखाएपछि त अनुयायीहरू, उसका अनुयायीहरूले नै अनि आरोप लगाउँछ हैन भनेर भनिसकेपछि त्यो सुन्दरी परिव्राजकले पनि त्यो कुरालाई स्वीकार्यो, हुन्छ तपाईहरू मेरो गुरु हुनुहुन्छ, गुरुको आज्ञा म पालन गर्छु भन्छ बा अन्डो भक्त। नचाहिने काम पालन गर्न लगाउँछ गुरुहरूले, नचाहिने काम गराउन लगाउँछ गुरुहरूले हैन। अब त्यो त कहाँ गुरु भयो त? आफ्ना अनुयायीहरूलाई त्यस्तो नचाहिने काममा लगाउनेहरू पनि कहीँ तपाईँको सत्मार्ग देखाउने गुरु हुन्छ? हुँदै हुँदैनन्। सही मार्गमा लगाउनु, दानशील भावनादि कुशल कर्ममा लगाउनु पर्छ। कहाँ तपाईँको चाहिँ अरूलाई जाल झेल बेमान हैन तपाईँको चाहिँ यस्ता कामहरूमा लगाउन थाल्छ त। तर सुन्दरी परिव्राजक त अन्डो भक्त हैन, तपाईँको श्रद्धा मात्रै छ, प्रज्ञा छैन। त्यो श्रद्धा पनि फेरि अन्डो श्रद्धा फेरि तपाईँको चाहिँ। नभन्दै त्यो सुन्दरी परिव्राजक बिहारमा गए। कसरी गए हेर्नुहोस् है फेरि, बिहारमा त गए, कसरी जान्छ त भन्दाखेरि मान्छेहरू भगवान बुद्धको बिहारमा हैन तपाईँको धर्म कर्म सुन्नको निमित्त, पुण्य गर्नको निमित्त सबै गृहस्थहरू घरबाट बिहारमा आउँदै गर्दाखेरि चाहिँ त्यो सुन्दरी परिव्राजक बिहारबाट निस्किन्छ, बाहिर जान्छ, बाटोमा भेट्छ क्या। अनि तपाईँको चाहिँ मान्छेहरूले देखोस् भनेर झन् लचक लचक गरेर जान्छ होला नि त। अब उनीहरूलाई देखाउनु छ, म त बिहारबाट भर्खरै निस्केर आएको भने जस्तो देखाउनु पनि पर्यो उसलाई त। अनि फेरि अब श्रद्धावन्त उपासक उपासिकाहरू भगवान बुद्धका उपदेशहरू सुनेर धर्म कर्म गरेर पुण्य शून्य सबै गरेर सकिसकेपछि तपाईँको बिहारबाट फर्किने बेलामा त्यो सुन्दरी परिव्राजक लचक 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 गरेर फेरि बिहारमा आउँछ। मान्छेहरूले बाटोमा भेट्छ। एक दिन त भेट्यो, दुई दिन त भेट्यो, तीन दिन त भेट्यो, मान्छेहरूले केही वास्ता पनि गरेन। अब कोही होला के को वास्ता भने जस्तो हुन्छ। बिहारमा त आउँछन् जान्छन्, मान्छेहरू त आइरहेको हुन्छ गइरहेको हुन्छ, त्यसमा त केही परेन। तपाईँको चाहिँ एक्लै भए पनि अब केही कामकाजले नै भगवान शास्ताकोमा त दर्शन गर्ने सबैलाई अधिकार छ, छँदैछ होइन, त्यसैले गयो होला भनेर वास्ता पास्ता पनि केही पनि गरेन। एक दिन होइन, दुई दिन होइन बाबा, मान्छेहरूले त हप्तौँ महिनौ देख्न थाल्यो। जहिले पनि त्यही समयमा चाहिँ निस्किने, हामी बिहारमा जाने बेलामा चाहिँ बिहारबाट निस्किन्छ। त्यो त ढुकेर बस्छ नि त। मान्छेहरू आउने बेलामा, उपासक उपासिकाहरू बिहारमा आउने बेलामा स्वात्त त्यहाँबाट निस्किन ढुकेर बस्छ नि त, त्यो ताक पारेर बस्छ नि त। त्यो सुन्दरी परिवार उसको कामै त्यही, उसको कामै त्यही। अनि त्यसपछि ढुकेर बस्दा उपासक उपासिकाहरू बिहारबाट फर्किने समय उसलाई थाहा छ कि त्यो मान्छेहरू सबै फर्किसकेपछि फेरि बिहारमा जान्छ एक्लै। अब मान्छेहरू चाहिँ कस्तो हो त भन्दाखेरि फर्किने भनेको त साँझतिर फर्किन्छ। साँझतिर मान्छेहरू चाहिँ बिहारबाट फर्किँदाखेरि त्यो सुन्दरी परिव्राजिका साँझतिर बिहारमा जान्छ। उपासक उपासिकाहरू चाहिँ बिहान चाहिँ तपाईँको हो बिहारमा चाहिँ आउनु हुँदाखेरि चाहिँ त्यो उपासिका चाहिँ बिहान तपाईँको चाहिँ बिहारबाट फर्किन्छ। त्यो ढुकेर बसिरहेको हुन्छ क्या। त्यो चाहिँ कुन बेला चाहिँ बिहारमा पस्ने, कुन बेला चाहिँ बिहारबाट निस्किने, त्यो उपासक उपासिकाहरू बिहारमा आउने समय र जाने समयलाई उसले जानिसकेपछि तपाईँको चाहिँ त्यसरी ढुकेर त्यही समयमा जाने आउने गर्न थाल्यो। मान्छेहरूलाई त अब कोही कोही मान्छेहरू त मन्द बुद्धि पनि हुन्छ नि त होइन, सबै मान्छेहरू प्रज्ञावान नै हुन्छन् बिहारमा जानेहरू होइन। अब कोही कोही मान्छेहरू बिस्तारै ज्ञान लिइरहेको हुन्छ, कोही मान्छेहरूसँग ज्ञानै हुन्छ, कोही मान्छेहरूसँग जतिसुकै गइरहेको भए पनि ज्ञान लिनै गाह्रो भइरहेको पनि हुन्छ नि त उपासक उपासिकाहरूमा होइन। अलिकति अलिकति त्यो मन्द बुद्धि भएका उपासक उपासिकाहरूलाई मनमा त अब शङ्का उठ्छ, यो उपासिका त्यसरी लचक लचक गरेर हामी चाहिँ तपाईँको बिहारमा जाने बेलामा त्यो चाहिँ फर्किन्छ, हामी बिहारबाट फर्किने बेलामा त्यो त बिहारमा आउँछ बा, के भएको होला यो उपासिका एक्लै हो, आज एक दिन मात्र होइन, दुई दिन मात्र होइन, काम भनेको त एक दिन होला दुई दिन होला, जहिले पनि त्यही देख्छु त, जहिले पनि त्यही देख्छु त। बिस्तारै मन्द बुद्धि भएका उपासक उपासिकाहरूलाई मनमा शङ्का त उठाइसक्यो उसले, सुन्दरी परिव्राजक केही हदसम्म सफल पनि भइरहेको थियो। त्यो सफलता हो नि उसको त, मान्छेहरूमा शङ्का उब्जनी गर्ने हैन, सन्देह उत्पन्न गराउने उसको त उद्देश्य नै थियो त्यो कार्य, त्यो उसको कार्यमा ऊ सफल भइरहेको थियो। तर मान्छेहरूले सवाल जवाफ गर्न सकिरहेको थिएन, चलिरहेको थियो त्यसरी नै। सुन्दरी परिव्राजकहरू जहिले पनि त्यही उसको रुटिनै त्यस्तो छ, उसले तालिकै बनाएर त्यसरी गर्न थाले। यतापट्टि तपाईँको भगवान बुद्धलाई त्यो कुरा पत्तो नभएको त होइनन् होला होइन, उहाँ त सर्वज्ञ हो, नभएको पनि होइन होला। तर अन्य भिक्षुहरूलाई त त्यसको कुनै वास्तै थिएन। अब के त तपाईँको चाहिँ नबिराउनु नडराउनु। त्यहाँ भिक्षुहरूले त खास केही पनि गरेकै छैन, उनीहरूलाई वास्ता पनि छैन, के गरिरहेछ कसो गरिरहेछ, त्यो चियो चार्चो गर्ने कुरा पनि भएन। भिक्षुहरूको त त्यसो स्वभाव पनि हुँदैन, चलिरह्यो चलिरह्यो। बिस्तारै बिस्तारै चाहिँ त्यो मन्दबुद्धि भएका उपासक उपासिकाहरूलाई त गलासम्म आइसक्यो त्यो कुरा, पेटमा थियो अब गलासम्म आइसक्यो। गलासम्म हुँदा हुँदा अन्तमा मुखमै आयो। उनीहरूले चाहिँ अब कुरा गर्न थाल्यो, हेर न हेर, त्यो भगवान बुद्धकोमा जहिले पनि त्यो एक्लै आउँछ नि त, लचक लचक गरेर, त्यो को हो त्यो? हामी आउँदाखेरि चाहिँ ऊ फर्किन्छ, अनि हामी बिहारबाट साँझतिर फर्किँदाखेरि त्यो फेरि साँझतिर आउँछ। हरेक दिन त्यसरी नै हुन्छ। अब उपासक उपासिका हरेक दिन बिहारमा जान्छ होइन, त्यहाँ त श्रावस्ती नगरको तपाईँको उपासक उपासिकाहरू त त्यस्तो हरेक दिन बिहारमा जान्छ। को रहेछ भनेर उनीहरूको एक आपसमा कुरा गर्न थाले। ल है कुरा सुरु भयो। अब मलाई के थाहा, मलाई के थाहा, को हो को हो, मान्छे त राम्रै छ, धर्म कर्म गर्ने भनेको त अब धर्म कर्म गर्ने टाइममा पो गर्न आउनुपर्छ त, यो त के हो के हो? बिहारमा यसरी उपासक उपासिका यसरी चाहिँ सुन्दरीहरू यसरी आउनु त राम्रो छैन जस्तो छ। अब धर्म गर्ने भएको भए त हामीसँगै आउँथ्यो नि, हामीसँगै फर्किन्थ्यो नि, यो धर्म कर्म गर्न आएको पनि होइन होला, कहाँ गर्न के गर्न गएको हो भनेर मान्छेहरूको मन त हो। तपाईँको चाहिँ कुरा त कति खेल्छ, दुई मुरी सुई मुरी कुरा त खेलिहाल्छ। कुरा उनीहरूको मनमा खेलिरहेको थियो, एक आपसमा कुरा पनि गर्न थाल्यो क्या अब चाहिँ होइन। अब बज्न थाल्यो, बज्न थालेपछि त आवाज आउँछ नि त, एक कान हुँदै दुई कान हुँदै तिन कान हुँदै हुँदै फैलियो थाल्यो। अब हुँदा हुँदा उनीहरूले चाहिँ आफूभन्दा अलिकति होइन जान्ने बुझ्ने उपासकहरूलाई पनि त्यो कुरा भन्न थाले। मन्द बुद्धि भएका उपासकहरू होइन, उनीहरूले अर्कै अब जे होस् चाहिँ अलिकति जान्ने बुझ्ने उपासकहरू पनि हुन्छ नि त, तिनीहरूलाई एकचोटि भन्नु पर्ला भनेर भन्यो, हेर्नुहोस् यो हाम्रो बिहारमा जहिले पनि हामी फर्किँदाखेरि आउने, हामी आउँदाखेरि फर्किने एउटा सुन्दरी परिव्राजिका छन्, बिना काम किन त्यसरी दिनदिनै धाउँछ त? उसलाई हामीले जस्तै धर्म कर्म चाहेको हो भने त हाम्रै समयमा आइहाल्छ, हाम्रै समयमा फर्किहाल्छ। त्यो के गरिरहेको थियो, त्यो के गरिरहेको थियो भनेर भनेपछि अलिकति बुद्धि भएका उपासक उपासिकाहरूले, हे अरूले के गरे के गरेन के सोच्नु, हामी धर्म कर्म गर्नमा आएका हौँ भने धर्म कर्म गरौँ होइन भनेर रोक्न त खोजेको हो। तर त्यो मन्द बुद्धि भएकाहरूको मनमा धेरै कुरा खेलेको कारणले उनीहरूले त रोक्दैनन्। उनीहरूले त होइन होला, केही न केही छ होला, यसो होला उसो होला भनेर चाहिँ तपाईँको चाहिँ ठुलै कुराहरू पो त्यहाँ होइन, अनुमानमा त होइन, तपाईँको शङ्कामा लङ्का जल्छ भने जस्तो भइसक्यो त्यहाँ त। त्यसपछि चाहिँ अलिकति बुद्धिमान उपासक उपासिकाहरूले के सोचे त भन्दाखेरि यो सुन्दरी परिव्राजकको कारणले गर्दाखेरि मान्छेमा शङ्का सन्देहहरू उत्पन्न थालिसके, के हो कसो हो भन्ने चाहिँ शङ्का सन्देह उत्पन्न थालिसके। अब मन्दबुद्धि भएकाहरूले त के के नाना थरीका सोध्न पनि भ्याउलान्। त्यसैले चाहिँ यो सुन्दरी परिव्राजकलाई नै एकचोटि चाहिँ बाटोमा भेटेको बेलामा त सोध्नै पर्ने भयो, के कारणले तिमी यसरी चाहिँ होइन उल्टो तरिकाले हिँडिरहेका, हामी चाहिँ बिहारमा आउँदाखेरि तिमी फर्किने, अनि हामी चाहिँ फर्किने बेलामा तिमी आउने, त्यो के हो कारण के हो? उसैलाई सोध्ने, अब किन यो बेकारमा यो चाहिँ नाना थरीकाको हैन अनुमान गरेर शङ्का सन्देह गरेर बसिरहने, उसलाई नै डाइरेक्ट सोध्ने नि अब भनेर चाहिँ एक दिन चाहिँ सुन्दरी परिव्राजकलाई चाहिँ बाटोमा ड्वाक्क भेट्यो। भेटिसकेपछि अनि सोध्यो, हे सुन्दरी परिव्राजक, हाम्रो यो उपासक उपासिकाहरूको मनमा त खुल्दुली भइसक्यो, के हो कसो हो भन्ने कुराको जिज्ञासा उठिसक्यो। तिमी चाहिँ सारा उपासक उपासिकाहरू बिहारमा जाने बेलामा चाहिँ तिमी फर्किन्छौ, अनि उपासक उपासिकाहरू फर्किने बेलामा तिमी चाहिँ बिहारमा जान्छौ। हामी बिहान हैन तपाईँको चाहिँ बिहारमा आउँदाखेरि तिमी बिहान फर्किन्छौ, कहिले तिमी बिहारमा आएको हैन? हामी साँझतिर बिहारबाट फर्किँदाखेरि तिमी फेरि बिहारमा जान्छौ, कता बस्छौ बिहारमा? अब साँझतिर गयो राति पर्छ, तिमी कता बस्छौ? आहा, त्यो सुन्दरी परिव्राजकलाई यही मौका हो, फलाम तातेको छ हान भने जस्तो क्या, फलाम तातेपछि हटौरा ठोक्नुपर्छ भने जस्तो गरेर उसले चाहिँ ओ यी उपासक उपासिका भनौटाहरूको मनमा शङ्का सन्देह उत्पन्न गराएर भगवान बुद्धको सेखी झार्ने योजना अनुसारै म आएको, अहिले बेला भए जस्तो छ भनेर मनमा लियो। उसले चाहिँ के भनिदियो त भन्दाखेरि, तिमीहरूलाई के मतलब हैन, म कुन बेला बिहारमा आउँ, कुन बेला बिहारबाट फर्क्यौँ, तिमीहरूलाई के मतलब? यो त सिद्धार्थ गौतम र सुन्दरी परिव्राजकको बीचको कुरा हो, तिमीहरूलाई के मतलब हैन? यसरी ल शङ्का गर्ने किसिमले, शङ्का उठ्ने किसिमले, सन्देह हुने किसिमले कुरा गरिदिन्छन् मान्छेहरू। त्यो सुन्दरी परिव्राजकको त्यस्तै योजना थियो। यो त श्रमण गौतमको र मेरो बीचको मात्रै कुरा हो। म जुनसुकै बेलामा पनि बिहारमा आउँछु, जुनसुकै बेलामा पनि बिहारबाट फर्किन्छु हैन। म श्रमण गौतम कहाँ आएको, श्रमण गौतम कहाँबाट म फर्किने हो, तिमीहरूलाई के को मतलब भनेर पो भन्छ बा। अनि त्यो उपासक उपासिकाहरू त मन्द बुद्धि भएकाहरूलाई त झन् झनै दिमाग तात्यो, दिमाग घुम्यो, शङ्का गर्न थाल्यो हैन। अब तपाईँको चाहिँ अलिकति बुद्धि भएका उपासक उपासिकाहरूको पनि दिमाग खायो उसले। यो त हाम्रो श्रमण गौतम र मेरो बीचको कुरा हो, हामी कहिले चाहिँ भेट्छौँ, कहिले फर्किन्छौँ, यो हाम्रो इच्छाको कुरा, तिमीहरूलाई के, तिमीहरूलाई चाहिँ चाहिने कुरै होइन, किन सोधिरहेको भनेर त। अनि अलिकति बुद्धि भएको त्यो उपासक उपासिकाले हे सुन्दरी परिव्राजक त्यस्तो कुरा पनि गर्छ, भगवान बुद्ध माथि प्रश्न उठ्ने कुरा पनि तिमी गर्छौ हैन? जो व्यक्ति राग द्वेष मोह मान दृष्टिबाट अलग भइसकेका व्यक्तिहरूमाथि शङ्का उठ्ने किसिमले तिमीले यसरी किन कुरा गरेको, के मतलब तिम्रो त्यो आशय के हो, त्यस्तो पनि कुरा गर्छ? तिमी बिहारमा चाहिँ साँझतिर आउँदाखेरि कहाँ बस्छौ त? तिमी बिहारमै आउँछौ। बिहान तिमी हामी चाहिँ बिहान चाहिँ बिहारमा आउँदाखेरि तिमी बिहानै फर्किन्छौ। सबैलाई शङ्का सन्देह तिमी कता बस्छौ, के गर्छौ भन्ने विचार भइसक्यो। अनि उसले के भन्यो त भन्दाखेरि, म साँझतिर आउँछु, तिमीहरूको सबैको कामहरू सकिसकेको हुन्छ, श्रमण गौतम पनि काम सकेको हुन्छ, म साँझतिर रातभरि म चाहिँ श्रमण गौतमसँगै सुत्छु हैन, श्रमण गौतमसँगै सुत्छु नि म। अनि बिहान भइसकेपछि फेरि काम हुन्छ, तिमीहरू आउँछ, अनि तिमीहरूलाई सिकाउनु पर्ने हुन्छ, काम साम हुन्छ, किन बाधा दिने भनेर म बिहान फर्किने हो, फेरि रातिमा आउँछु, म भगवान यो चाहिँ श्रमण गौतमकै कुटीमा सुत्छु म भनेर भन्छ। बा ला, अब कस्तो फसाद भयो। यसो हेर्दाखेरि हो जस्तो पनि लाग्यो उनीहरूलाई, ऊ त साँझै आउँछ फेरि बिहानै फर्किन्छ, हो फेरि त्यहीँ बिहारमा आएको देख्छु। तर त्यो सुन्दरी परिव्राजकले गर्ने के हो त भन्दाखेरि त्यो भगवान बुद्धको बिहारको नजिकै ती चाहिँ परिव्राजकहरूको कुटी थियो।
बिहार जस्तो उनीहरू पनि कुटी बनाएको हुन्छ। अनि रातभर तिनीहरूसँगै सुत्छ त्यो, उनीहरूकै कुटीमा सुत्छ त्यो। फेरि बिहान हुने बित्तिकै चाँडै त्यो मान्छेहरू बिहारमा आउनुभन्दा अगाडि नै ऊ चाँडै बिहारमा पुग्छ। अनि उनीहरू चाहिँ बिहारमा आउने बेला त्यो फर्के जस्तो गर्छन्। अनि फर्केर दिनभरि ती परिव्राजकहरूकै कुटीमा बास बस्छ ऊ। अनि त्यो कुटीमै बास बसिसकेपछि अनि मान्छेहरू त्यहाँ बिहारबाट फर्किने समयमा अनि सुत्त त्यहीँबाट बिहारमा जाने त्यस्तो कार्य उसले निरन्तर दिनचर्या जस्तै गरेर बसिरहेको रहेछ, हैन? त्यस्तो रहेछ। त मान्छेहरूलाई त उसले त सिधै भनिदियो, म त भगवान बुद्धकै कुटीमा सुत्छु नि, यो भगवान श्रमण गौतमको र मेरो बीचको कुरा हो, तिमीलाई के मतलब भन्न थाल्यो। ला अब चाहिँ के आरोप लगायो त्यो सुन्दरी परिव्राजकले, भगवान बुद्धसँगै भगवान बुद्धकै कुटीमा सुत्छु भनेपछि त बाबा भगवान बुद्ध त बाबा एउटा चाहिँ सुन्दरी केटीसँग चाहिँ दुराचारी गरिरहेको जस्तो आरोप लगायो नि त। मान्छेहरू त सुन्नै सकेन बा, कानै यसरी पित्यो बाबा, के सुन्नु परेको बाबा यो दुई कानले, यस्तो पनि हुन्छ। तर बुद्धिमान भएका व्यक्तिहरूले त यो सुन्दरी परिव्राजक त बौलाई जस्तै छ बाबा, ल भगवान बुद्धलाई त कस्तो आरोप लगायो बाबा, भगवान बुद्धलाई नै दुराचारी जस्तो पो आरोप लगाउन थाल्यो त यसले भनेर मान्छेहरूले त यो सुन्दरी परिव्राजकले चाहिँ यो जाल झेल गर्यो, यो बेमान गर्यो, यो चाहिँ जाली आइमाई रहेछ यो त भनेर बुद्धिमानहरूले त त्यसरी नै लिए। तर मन्द बुद्धि भएकाहरूले चाहिँ ल यो सुन्दरी परिव्राजकहरू त भगवान बुद्धको चाहिँ यो चाहिँ दुराचार गरिरहेको भएको जस्तो देखियो बाबा भनेर त तपाईँको चाहिँ भगवान बुद्धप्रति पनि श्रद्धा आस्था गौरव राख्न छोड्यो, हैन? यानि कि भगवान बुद्धले चाहिँ दुराचारी गरेको, सुन्दरी परिव्राजकसँग दुराचार गरेको आरोप पनि खेप्नु पर्यो, आरोप पनि खेप्नु पर्यो, केही हदसम्म खेप्नु पर्यो। तर त्यो असत्य भनेको त कति दिन टिक्ला र, कति दिन टिक्ला, हैन? सत्यको त विजय भइहाल्छ नि त। अब भगवान बुद्ध जस्तो मान्छेलाई त्यस्ता सुन्दरी परिव्राजक भनाउटाहरू चाहिएला त, कस्तो कुरा गर्छ, हैन? त्यस्तो यशोधरा देवीलाई छोडेर आउने भगवान शास्ता, हैन? संसारको राग द्वेष मोह लोभ द्वेष मोह मान दृष्टि जस्ता अकुशलहरूबाट बिल्कुलै अलग भइसकेको व्यक्ति त्यस्ता फोहोरहरूले चाहिँ अब कहाँ त्यो मिल्छ र भने। भगवान शास्ता त तपाईँको कमलको फुल जस्तो भइसक्यो, त्यो हिलो मैलोले कहाँ छुन्छ कमललाई? सक्दै सक्दैन, सक्दै सक्दैन। तर भगवान बुद्ध र सुन्दरी परिव्राजक बीचको दुराचारको आरोप चाहिँ भगवान बुद्धले खेप्नु चाहिँ परेको थियो, खेप्नु चाहिँ परेको थियो। त्यो पनि भगवान बुद्धकै कर्म विपाक थियो, भगवान बुद्धकै कर्म विपाक थियो। त्यसैले भगवान बुद्धले त्यसलाई स्वीकार्दै मैले आफ्नो कर्म विपाकहरू भोगेर सकाउँदैछु भनेर उहाँ हैन तटस्थ भएर मध्यस्थ भएर बस्नुभएको हो नि त। त्यो चाहिँ के कारणले गर्दाखेरि त्यसो उहाँले चाहिँ त्यो कर्म विपाक भोग्नु परेको हो त भन्ने विषयमा भगवान बुद्धले नै भिक्षुहरूलाई भन्नुभएको थियो। एक जन्ममा म मुनाली नामक कुलपुत्रको रूपमा म जन्म लिएको थिएँ। जुन बेला यो शासन बुद्ध शासन नै थिएन, त्यति बेला चाहिँ तपाईँको चाहिँ सम्यक सम्बुद्धहरूको शासन थिएन, हैन? अब सम्यक सम्बुद्धको शासन नभएको बेलामा सही धर्मलाई प्राप्त गर्न पाउँदैन। मुनाली नामक कुलपुत्रको रूपमा भगवान बुद्ध बोधिसत्वको रूपमा जन्म लिनुभएको थियो। त्यति बेलामा सम्यक सम्बुद्धहरूको प्रादुर्भाव थिएनन्। सम्यक सम्बुद्धहरूको प्रादुर्भाव नभएको समयमा यो समयमा प्रत्येक बुद्धहरूको प्रादुर्भाव हुन्छ। सम्यक सम्बुद्धहरू प्रादुर्भाव भयो भने एकजना मात्रै हुन्छ, तर प्रत्येक बुद्धहरू त थुप्रो पनि हुन सक्छ। त्यति बेला प्रत्येक बुद्धहरूको शासन भने जस्तो हो, तपाईँको प्रत्येक बुद्धहरू चाहिँ उत्पन्न भइरहेको थियो, सम्यक सम्बुद्धहरू उत्पन्न भएको थिएन। त्यसैले सम्यक सम्बुद्धहरूको धर्महरू चाहिँ प्रचार प्रसार नभइसकेपछि मान्छेहरूले सही धर्मलाई ग्रहण गर्न पाउँदैनन्, खासै पाउँदैनन् तपाईँको।
अब त्यति बेला मुनाली नामक कुलपुत्रको रूपमा भगवान बुद्ध चाहिँ बोधिसत्वको रूपमा जन्म लिनु भइरहेको थियो। त्यति बेला त सधर्महरू चाहिँ व्याप्त भइसकेको थिएन। तर प्रत्येक बुद्धहरू चाहिँ संसारमा उत्पन्न भइसक्यो। प्रत्येक बुद्धहरू भनेको आफैले आफ्नै मेहनत परिश्रमले बुद्धत्व प्राप्त गर्छन्, तर आफूले प्राप्त गरेको बुद्धत्व सम्यक सम्बुद्धले जस्तो अरूलाई पनि सम्यक सम्बुद्धले जस्तो दिएर उद्धार चाहिँ गर्न सक्दैन। प्रत्येक बुद्धहरू आफ्नो चाहिँ उद्धार गर्छन्, तर अरूको उद्धार गर्न सक्दैन। तर अरूलाई पुण्य भने दिन सक्छ, पुण्य दिन सक्छ, तर मुक्ति दिन सक्दैन। त्यति कुरा फरक छ। अनि प्रत्येक बुद्धहरू पनि त्यति बेला चाहिँ भिक्षाटन आउँछन्, एक ठाउँबाट अर्को ठाउँमा चारिका गर्छन्, हैन। अब सत्य धर्म प्रकाशित नभएको कारणले गर्दाखेरि बोधिसत्व मुनाली कुलपुत्रको रूपमा जन्म लिँदाखेरि पनि सत्य धर्म नपाएको कारणले गर्दाखेरि प्रत्येक बुद्धहरू जस्ता निक्लेशीहरूलाई पनि मुनाली नामक बोधिसत्वले सही सहँदैन। ए यिनीहरू त ठग हो, मागेर खाने हो यिनीहरू, हैन, यिनीहरू त ढोङ्गी हो, यिनीहरू त फता हो, मुण्डक हो भन्ने जस्तो लाग्थ्यो अरे ल बोधिसत्वलाई। ल तपाईँको चाहिँ त्यति बेला भगवान बुद्धको सधर्मलाई प्राप्त गरिसकेको छैन क्या। त्यस्तो अवस्थामा त्यस्तो सत्य मार्गमा हिँड्न गाह्रो हुन्छ तपाईँको चाहिँ। त्यसपछि अब उसलाई त अब चाहिँ मुनाली त्यो बोधिसत्वलाई चाहिँ अब त्यो यो प्रत्येक बुद्ध नै प्रत्येक बुद्ध जे होस् मागेर खानेहरू, काम नगरिकन खाने जस्तो सोच्छन्, होइन। अनि एक दिन चाहिँ त्यो प्रत्येक बुद्धहरू चारिका गर्दै आइरहनु भएको बेलामा मुनालीले टाढैबाट प्रत्येक बुद्धलाई देखे के, मुनाली बोधिसत्व क्या, मुनाली बोधिसत्वलाई त झनक्क भयो, ल हेर यो माग्नेहरू, यो मुण्डकहरू बाटोमा बेच्न थाल्यो बा भनेर त्यो मुनाली बोधिसत्वले के गर्यो त्यो भन्दाखेरि त्यो प्रत्येक बुद्धलाई चाहिँ झुठो आरोप लगायो, यिनीहरू त दुराचारीहरू हुन्, यिनीहरू त दुराचारी, बाहिर बाहिर चाहिँ ब्रह्मचारी भनेर हिँड्छन्, भित्रभित्र दुराचारी गर्छन् यिनीहरू भनेर चाहिँ झुठो आरोप, कुनै प्रमाण छैन, कुनै त्यस्तो कर्म नभएको प्रत्येक बुद्धलाई चाहिँ त्यसरी चाहिँ गाली गरेर पठाइदिएको, दोष लगाएर पठाइदिएको, आरोप लगाएर पठाइदिएको, दुराचारी भनेर, दुराचारी कि दुराचारी भनेर। ल अब मुनाली बोधिसत्व जस्तो व्यक्तिले चाहिँ भगवान बुद्धको सधर्मलाई प्राप्त गरि नसकेको कारणले गर्दाखेरि त्यो जन्ममा त्यस्तो चाहिँ अकुशल कर्मले छोप्न आएको ल। राम्रो कुशल कर्म हामीले हृदयमा चाहिँ छर्न सकेन भने नराम्रो अकुशल कर्मले त्यत्तिकै ठाउँ लिन आउँछ के उपासक उपासिकाहरू। अब प्रत्येक बुद्ध जस्तो शुद्ध व्यक्तिलाई त्यसरी चाहिँ मुनाली नामक बोधिसत्वको रूपमा जन्म लिएको बेलामा त्यसरी प्रत्येक बुद्धलाई झुटो आरोप लगाइदिएको, हेर हेर यो मुण्डकहरू, हेर हेर यी मगन्टेहरू, यिनीहरू त दुराचारी हो, दुराचारीहरू हो, बाहिर मात्रै यिनीहरू ब्रह्मचारी भनेर हिँड्छन्, यिनीहरू भित्रभित्र दुराचारी हो भनेर ल बिना कुनै कारण चाहिँ त्यो मुनाली नामक बोधिसत्वले त्यसरी प्रत्येक बुद्धलाई झुटो आरोप लगाएको विपाक स्वरूप शाक्यमुनि तथागत भगवान शास्ताले बुद्ध भएको समयमा पनि सुन्दरी परिव्राजकसँग दुराचारी गर्यो भन्ने आरोप खेप्नु परेको। त्यसरी आरोप खेप्नु परेको हो नि त, त्यसरी आरोप खेप्नु परेको। भगवान बुद्धलाई मैले अज्ञानतामा हैन यो संसार बहुचक्र घुम्ने क्रममा सम्यक सम्बुद्धको धर्मै नभएको यो समयकालमा म मुनाली नामक बोधिसत्वको रूपमा जन्म भएको बेलामा मेरो मुखबाट त्यस्तो अपराध भयो, फरुस वाचा, अरूलाई चाहिँ कडा वचन प्रयोग गरेँ मैले, झुठो आरोप लगाइदिएँ, असत्य बोलिदिएँ मैले, हैन मान्छेहरूलाई दुराचारी भनेर आरोप प्रत्यारोप गरिदिएँ मैले, असत्य असत्य, फरुस वाचा फरुस वाचा, कडा वचन, झुठो आरोप लगाएर मैले आएको कारणले गर्दाखेरि हे भिक्षुहरू, बुद्ध भइसक्दाखेरि पनि त्यो ठुलो अपराध, प्रत्येक बुद्धहरूलाई गरिएको त्यो अपराध ठुलै अपराध भयो त्यो। त्यस्ता शुद्ध पुरुषहरूमाथि मैले त्यस्तो झुठो आरोप लगाएको कारणले गर्दाखेरि बुद्ध भइसक्दाखेरि पनि त्यो कर्मले मलाई छोडेन। हेर, सुन्दरी परिव्राजकसँग दुराचार गरे भन्ने आरोप पनि मैले खेप्नु पर्यो, आरोप पनि मैले खेप्नु पर्यो भनेर भगवान बुद्धले आफूले भोग्नु परेको कर्म विपाक चाहिँ भिक्षुहरू सामुन्ने प्रकाश पार्नु भएको थियो। यो मेरो कर्म विपाक हो, अब सकाएँ, मैले भोगेँ, मैले सकाएँ। त्यस्तो हुन्छ उपासक उपासिकाहरू, कर्म विपाक भनेको चाहिँ त्यस्तो हुन्छ है। त्यसैले अब अन्तमा त अब भगवान बुद्धको त्यो आरोप मात्रै हो, भगवान बुद्धको अपराध त होइन। त्यो आरोप खेप्नु चाहिँ पर्यो। अन्तमा चाहिँ त्यो सुन्दरी परिव्राजक सङ्घको दुराचार हो होइन भन्ने कुरा त अन्तिममा छर्लङ्गै भयो, सत्य त प्रकाश बाहिर आइहाल्यो अन्तिममा, होइन? त्यो त झुटो आरोपै भइहाल्यो। यो सुन्दरी परिव्राजकको गति के भयो भन्ने कुरा त भोलिको देशनामा थाहा भइहाल्छ। किन भन्दाखेरि भोलिको देशनामा सुन्दरी परिव्राजककै अर्को एउटा विपाक पनि छ नि त। त्यही भएर चाहिँ त्यो भोलि नै देशना गरौँला। आजको लागि चाहिँ भगवान बुद्धले सुन्दरी परिव्राजकासँग दुराचार गरे भन्ने आरोप लागेको कर्म विपाक भोग्नु परेको कारण चाहिँ मुनाली नामको बोधिसत्वको रूपमा जन्म लिइरहेको समयमा भगवान बुद्धको सधर्मलाई ग्रहण गर्न नपाएको कारणले गर्दाखेरि प्रत्येक बुद्धहरूलाई मुण्डक मगन्ते दुराचारी भनेर झुठा फरुस वाचा गरेर आरोप लगाएको कारणले गर्दाखेरि त्यो कर्म विपाक चाहिँ बुद्ध भइसक्दाखेरि पनि त्यो कर्मले छोडेनन्। अन्तमा कर्म विपाक आइहाल्यो र सुन्दरी परिव्राजकसँग दुराचारी भए भन्ने भगवान बुद्धले आरोप पनि खेप्नु पर्यो। यो उहाँको कर्म विपाक हो। ल त उपासक उपासिकाहरू, आजको लागि भगवान बुद्धको कर्म विपाकको बारेमा तपाईहरुलाई चाहिँ देशना गर्ने क्रम आजको लागि यति नै। भोलि पनि हामी उहाँको कर्म विपाकहरूको थप चर्चा हामी गर्छौँ नै। आजको लागि यति नै। भवतु सब्ब मङ्गलम् है। त उपासक उपासिकाहरू, आजको जुन यो देशना छ, अब देशनाको अन्तमा अब केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ पहिला है। यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान स्वरूप चाहिँ यो मासिक सदस्यता धर्म दान गर्ने श्रद्धा व्यक्त गर्ने उपासक उपासिकाहरूमा यो श्रावण महिनाको यो एउटा छुट्टी रहेको थियो, यो पनि हामी अब अनुमोदन गरिहालौँ भनेर मिला पुच टाहाचलबाट श्रावण महिनाको श्रद्धा दान स्वरूप दान केशरी शाक्य रु 1000, रमिता शाक्य रु 1000, इजेस अनिस शाक्य अस्ट्रेलिया रु 1000, विमला बज्राचार्य रु 1000, कमला शाक्य रु 1000, समिला शाक्य रु 1000, रिकिता शाक्य रु 1000 र इला शाक्य रु 1000। सकल यो चाहिँ शाक्य परिवारहरूबाट मिला पुच टाहाचलबाट यो श्रावण महिनाको रु हैन 1-1 हजारको डलले चाहिँ यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू सबै मिलापुचका उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हिजो जन्मदिनको उपलक्ष्यमा भोजन दान गर्न आउने हाम्रो प्रसन्न शाक्यको जन्मदिनको उपलक्ष्यमा स्मिता शाक्य परिवारहरूबाट प्रसन्न शाक्य इमाडोल उहाँको चाहिँ 6 महिनाको श्रद्धा दान स्वरूप रु 6000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि उहाँहरूको श्रद्धा दानलाई पनि हामीले साधु अनुमोदन गरौँ, उहाँहरूको सुख शान्ति होस् होइन। त्यस्तै गरी हिजो हेटौडादेखि होइन तपाईँको चाहिँ बिहारमा आउनुभएको थियो उपासिकाहरू है, उहाँहरूले हेटौडामा बसेर पनि हाम्रो धर्म देशनाहरू सुनिरहनु भएको छ, हाम्रो कार्यक्रममा पनि सहभागी भइरहनुहुन्छ उहाँ उपासिका होइन।
हेटौडाबाट पनि हाम्रा उपासिका बिहारमा आएर हिजो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 10,000 श्रद्धा दान पनि व्यक्त गरी जानुभएको छ र भन्तेलाई भोजन दान भनेर रु 1500 पनि श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँ त्यहाँदेखि आएर बिहानै होइन, त्यहाँबाट आएर दान गरेर फेरि यहाँबाट फेरि फर्किनुहुन्छ उहाँहरू। ल, त्यति श्रद्धा दान गर्नुको लागि पनि होइन। अब त्यसरी चाहिँ गाह्रो हुन्छ। अब यी सेवा तपाईँको चाहिँ यो यसरी पनि पठाउँदा हुन्छ भने भन्तेकै हातमा दिनुपर्छ, भन्तेकै हातमा दिनुपर्छ। भन्तेलाई भेट्न पनि पाउँछ, दर्शन पनि पाउँछ, वन्दना गर्न पनि पाउँछ, भन्तेसँग केही धर्मका कुराहरू पनि गर्न पाउँछ होइन। अनि अलिकति मनमा ढुक्क हुन्छ भनेर उहाँहरू आउनुभयो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। उहाँहरू साँच्चैकै श्रद्धावान उपासिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। र आजको देशना विशेषतः हामीले यो गुँला मासमा चाहिँ धर्म दान गरेर पनि पुण्य सञ्चय गर्ने अवसरहरू जुराएका छौँ होइन। अनि अहिले चाहिँ यो विशेषतः हरेक दिनको धर्म देशना श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरूलाई जुन अवसर प्राप्त भएको छ, त्यसै अनुसार उपासक उपासिकाहरूले पनि श्रद्धा दान गर्ने हैन, श्रद्धा व्यक्त गर्दै आउनु भएको छ। अब एकजना उपासक हाम्रो रवि तुलाधर उपासकले त एक महिनासम्मै मेरो आमा अब बित्नु भएको पनि एक वर्ष पनि भएको छैन हैन, त्यसैले चाहिँ आमाको नाममा एक महिनासम्मै धर्मदान गर्ने श्रद्धा चाहिँ उहाँहरूले चाहिँ व्यक्त गर्नुभएको छ। त्यसैले हरेक दिन चाहिँ अब हाम्रो चाहिँ यो रवि तुलाधर उपासक हुनुहुन्छ होइन। अब रवि तुलाधर उपासकबाट चाहिँ अब हरेक दिन नै उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्ने श्रद्धा व्यक्त गर्नुभएकोले चाहिँ अब हामीले नकार्न चाहिँ सकिन। उहाँले चाहिँ आमाप्रति जुन होइन जो श्रद्धाभाव व्यक्त गर्नुभएको छ उहाँलाई चाहिँ अब साधुकार नै दिनुपर्छ। किन भन्दाखेरि माता पितु गुणो अनन्तो, आमा बुवाहरूको गुण भनेको चाहिँ असाध्यै महान हुन्छ। उहाँको आमा बित्नु भएको होइन, मोहन शोभा तुलाधर बित्नु भएको चाहिँ 2082 साल चैत्र 3 गते रहेछ। अब यो 83 साल हाम्रो श्रावण भनेपछि धेरै महिना पनि पुगेको छैन। वैशाख जेठ असार श्रावण भनेको 4 महिना, अब 5 महिना भयो, जम्मा 5 महिना मात्रै भएको थियो। अब उहाँहरूलाई चाहिँ अलिकति अब आमा बित्नु भएको कारणले गर्दाखेरि आमाको लागि सुगति निर्वाण प्राप्त होस् भनेर यो चाहिँ कुशल पुण्य गर्दै आउनु भएको छ। मोहन शोभा तुलाधर उपासिकाको सुगति निर्वाण कामना गरेर मासिक होइन गुँला मास मासिक रूपमा चाहिँ धर्म पूजा दान हामी रवि तुलाधर बालुवाटारबाट उहाँलाई पनि धेरै धेरै साधुवाद छ। र आजको यो विशेष धर्म देशनाको धर्म पूजा दान गर्नुहुने हाम्रा चाहिँ श्रद्धालु उपासक उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको दाता परिवार पनि हुनुहुन्छ। उहाँहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा उहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरू नेपालमा आउनु हुँदाखेरि चाहिँ बिहारसम्म पनि उहाँहरूले चाहिँ भ्रमण गरेर उहाँहरू खुसी हुनुभएको थियो होइन। अब भन्तेसँग नेपालमा आउँदाखेरि त भेटघाट पनि भइरहेकै थियो। उहाँहरू हामी हाल चाहिँ उपासक उपासिकाहरू क्यानाडामा हुनुहुन्छ। उहाँहरू चाहिँ है उहाँ उपासक उपासिकाहरूले पनि अब यो जुन चाहिँ गुँला मास धर्मदान धर्म पूजा राखेर धर्म दान गर्ने जुन श्रद्धा व्यक्त गर्ने क्रममा उहाँहरूले पनि होइन श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू श्रद्धालु उपासक दाता परिवार हुनुहुन्छ। हाम्रो चाहिँ राजु तुलाधर उपासक हुनुहुन्छ भने उपासिका रत्नपूर्ण तुलाधर क्यालगरी क्यानाडा, हाल चाहिँ उहाँहरू क्यानाडामै हुनुहुन्छ। र हाम्रो ध्यान केन्द्रको लागि पनि उहाँले क्यानाडामा बसेर पनि धर्म देशनाहरू सुनेर उहाँहरूले चाहिँ ध्यान केन्द्र निर्माणमा ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ मुरी मुरी साधुवाद। उहाँहरू जहाँ हुनुभए पनि उहाँहरूको जीवनमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा हटेर जाओस् होइन, उहाँहरूको मनले चिताएका कार्यहरू सिद्ध होस्। उहाँहरूको परिवारहरू पनि क्यानाडामै हुनुहुन्छ भने उहाँहरूको पारिवारिक सुख समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। उहाँहरूको छोरा बुहारीहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् होइन। उहाँहरूले पनि अब धर्म देशनाहरू सुनेर उहाँहरूले पनि शासनिक कार्यमा अझै योगदान पुर्याउन सकोस्, बुद्ध शासन चिरस्थायीको लागि यसरी नै योगदान पुर्याउँदै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने हाम्रा आजका धर्मपूजा दाता राजु तुलाधर उपासिका श्रीमती रत्नपूर्ण तुलाधर क्यालगरी र क्यानाडा उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र उहाँहरूले यहाँ लेख्नु पनि भएको छ कि उहाँको दिवंगत आमा बुबा हैन, उहाँहरूको आमा बुवाहरू पनि बित्नु भइसकेको छ। यो गुंला मासमा त बित्नुभएका आमा बुवाहरूको हैन, आफ्ना बाजे बराजुहरूलाई सम्झेर पुण्य गर्ने यो मास हो नि त हैन। त्यसैले चाहिँ उहाँले चाहिँ आफ्ना आमा बुवाहरूलाई पनि सम्झिनु भएको छ, सम्झिनु पनि पर्छ। हामीले चाहिँ जे जति हामी आज छौँ त्यो आमा बुवाहरूकै then हो, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। आमा बुवाहरू नभएको भए त हामीले संसारमा आँखै खोल्न पाउँदैन होइन। अब आमा बुवाले हामीले आँखा संसारमा खोलेर पनि हामीलाई कति मैत्री करुणाले पालन पोषण गरेर हुर्काएर बढाएर हामीलाई जीवनको मार्ग निर्देशन गरेर हामीलाई सुख दुःखमा साथ दिएर होइन कतिसम्म त्याग तपस्या बलिदान गर्नुभयो भन्ने कुरा त भन्तेले देशना त कति गरे गरे होइन। सबभन्दा मजा लाग्ने देशना नै आमा बुवाको होइन। अब किन भन्दाखेरि अब आमा बुवाहरू पनि गुणवान हुन्छ नि त, गुणवान व्यक्तिहरूको देशना गर्नुमा बडा मजा छ। भगवान बुद्धको, धर्मको, सङ्घको, आमा बुवाहरूको यो त धेरै गुणवान हो नि त उहाँहरू त होइन। त्यसैले हाम्रा दादा परिवारप्रति आफ्ना आमा बुवालाई सम्झिनु भएको छ, आमा बुवाहरूलाई पनि सुगति निर्वाण कामना गरेर उहाँले चाहिँ धर्मदान गर्नुभएको छ भनेर श्रद्धा दान व्यक्त गर्नुभएको छ होइन। उहाँहरूको आमा बुवाहरू चाहिँ अब यहाँ मङ्गल, यहाँ चाहिँ दिवंगत बा व मा भनेर भन्नुभएको छ। मङ्गल सिद्धि तुलाधर, लक्ष्मी शोभा तुलाधरको नाममा सुगति निर्वाण कामना गर्दै धर्म पूजा दान पनि भन्नुभएको छ। उहाँहरूको नाममा पनि एउटा धर्म पूजा म फेरि एउटा चाहिँ अब यो चाहिँ आजको धर्मदेशना चाहिँ हाम्रो उपासक उपासिकाहरू होइन, राजु तुलाधर, हाम्रो रत्नपूर्ण तुलाधर क्यानाडा होइन परिवार, उहाँको सम्पूर्ण छोराछोरीहरूको सबै परिवारजनहरूको तर्फबाट भइहाल्यो। फेरि एकचोटि चाहिँ म उहाँहरूले चाहिँ अब आमा बुवाहरूलाई पनि सम्झिनु भएको छ, उहाँहरूको नाममा पनि उहाँहरूले चाहिँ यो धर्मपूजा दान गर्ने श्रद्धा दान व्यक्त गर्नुभएको छ। यसरी उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप धर्म पूजाको लागि भनेर रु 10,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ राजु तुलाधर, रत्नपूर्ण तुलाधर, क्यालगरी क्यानाडा उपासक उपासिकाहरूमा मुरी मुरी साधुवाद, मुरी मुरी साधुवाद। यो पुण्यको आनुभावले तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। आमा बुवाहरूप्रति सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु। र सक्नुहुन्छ भने अब उपासकहरूले यो देशना सुन्नुभएको छ भने यो चाहिँ आमा बुवाहरूको एउटा फोटो हो, भन्तेलाई पठाइदिनु भएको भए एउटा चाहिँ यो धर्म पूजामा आमा बुवाहरूलाई पनि सुगति निर्वाण कामना गरेर शुभकामना सहित हामी धर्म पूजा प्रकाशित गर्छौँ। त्यसैले आमा बुवाहरूको फोटो छ भने अवश्य पनि पठाइदिनु होला भन्न पनि अनुरोध गर्न चाहन्छु। र भोलिको देशना चाहिँ उहाँहरूको आमा बुवाहरूको नाममा सुगति निर्वाण कामना गरेर हामी धर्म पूजा व्यक्त गर्दछौँ भन्ने जानकारी पनि गर्न चाहन्छु। त्यसैले फोटो एउटा भइदिएको भए अझै राम्रो हुन्छ। हामी चाहिँ अब सुगति निर्वाण कामना गरेर धर्म पूजा भनेर आमा बुवालाई चाहिँ सुगति निर्वाण कामना गरेर फोटो राख्यो भने अझै होइन अलिकति अझै तपाईँको श्रद्धा, तपाईँको अनुमोदन गर्दाखेरि होइन अझै मनैदेखि गर्न पाउने अवसर पाउलान् कि भन्ने चाहिँ लाग्छ। त्यसैले चाहिँ फोटो एउटा पठाइदिनु होला। ल त उपासक तपाईँहरूले पनि अब यो 30 दिनको मात्रै गर्ने हो हामीले। अब हामीले त देशना त हामीले चाहिँ अब 6.5 वर्ष भइसक्यो होइन, हामीले निरन्तरता दिन्छौँ नै। यो धर्म देशना त अब दिनचर्या नै भइसक्यो हाम्रो। अब यो गुंला मासमा चाहिँ अलिकति आफ्ना बितेर जानुभएका आमा बुवाहरूको नाममा चाहिँ अलिकति धर्मदान गरोस्, पुण्य गरोस् होइन। अनि यो धर्मदान पनि हामी सिधै तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा हामी सदुपयोग गर्ने हो होइन। भन्तेले चाहिँ धर्मदान अब भन्तेको कामै अब ध्यान केन्द्र निर्माण गर्ने काम भएको हुनाले चाहिँ भन्तेलाई दान गरे पनि ध्यान केन्द्रलाई हो, ध्यान गरे पनि ध्यान केन्द्रलाई हो, जसरी भए पनि ध्यान केन्द्र निर्माण गर्नु छ हामीलाई होइन। सबैलाई हित सुख गर्ने काम हो ध्यान केन्द्र भनेको तपाईँको चाहिँ। किन भन्दाखेरि ध्यान केन्द्रमा भनेको ध्यान गर्ने योगीहरू हुन्छन्, जसले शील समाधि प्रज्ञा अभ्यास गरिरहेको हुन्छ। त्यो शील समाधि प्रज्ञा अभ्यास गरिरहेका व्यक्तिहरूलाई दान गर्नु भनेको चाहिँ तपाईँको चाहिँ शासन अभिवृद्धिको लागि दान गर्नु हुन जान्छ क्या तपाईँको चाहिँ। अब हामीले खानपान दान गर्ने नै कुरा गरौँ नि त ल। अब साधारण मान्छेलाई चाहिँ खानपान दान गर्नु पनि दानै हो, तर ध्यान गरिरहेका व्यक्तिहरूलाई दान गर्नु चाहिँ अलि बेग्लै किसिमको पुण्य लाग्छ। किन भन्दाखेरि शासन चिरस्थायी हुन्छ, उनीहरू शील समाधि प्रज्ञामा अभ्यासरत हुन्छ, शासन चिरस्थायीको लागि योगदान पुग्छ, त्यो महान फल प्राप्त हुन्छ। त्यसैले ध्यान केन्द्र निर्माण गर्नु भनेको यो चान्चुन विषयको कुरा होइन। त्यसै ध्यान केन्द्रमा श्रद्धा दान गर्नु भनेको चान्चुन विषय पनि होइन। यो त शासन चिरस्थायीको लागि योगदान पुर्याएको हो नि। त्यसैले खुसी हुनुहोस्, ध्यान केन्द्रमा श्रद्धा दान व्यक्त गरिरहेका उपासक तपाईँको श्रद्धा दान कहिले पनि खेर जाँदैन, त्यसको आनिसंस तपाईँहरूले पाउँछ तपाईँको, होइन। यो त शासन चिरस्थायी गर्ने त्यस्तो महान कार्यमा हामीले सहभागी जनाएको हो नि त, होइन। त्यसैले चाहिँ ध्यान केन्द्रमा सहयोग गर्ने उपासक उपासिकाहरू सबैमा मुरी मुरी साधुवाद, चाहे मासिक सदस्य होस्, चाहे वार्षिक सदस्य होस्, चाहे चाहिँ तपाईँहरूले चाहिँ श्रद्धा दान गरेको होस्, चाहे त्यो खाट दान गरेको होस्, चाहे पिल्लर दान गरेको होस्, चाहे शौचालय दान गरेको होस्, चाहे झ्याल ढोका तपाईँले आदि इत्यादि किचनको चाहिँ भर्याङ बार सार आदि टेबल सेबल खाट साट फर्निचरदेखि लिएर तपाईँको चाहिँ शौचालय कोठा दान गरेको होस् या अन्य तपाईँको भवन निर्माणका ठुल्ठुला संरचना नै किन नहोस्, होइन। एउटा तपाईँको अस्ति हामीले वृक्षारोपण गरे, एउटा ध्यान केन्द्रमा एउटा वृक्षारोपण गर्न पाउनु पनि धेरै ठुलो कुरा हो। किन भन्दाखेरि त्यो वृक्षारोपणबाट फलफुलहरू फुल्दाखेरि त्यो फलफुल पनि त्यो ध्यान बस्ने योगीहरूले सेवन गर्छ, शील समाधि प्रज्ञा भएका व्यक्तिहरूले सेवन गर्छ। एउटा त्यो एउटा चाहिँ तपाईँको चाहिँ त्यो वृक्षारोपणको कारणले त्यो छहारीबाट तपाईँको शील समाधि प्रज्ञा भएका व्यक्तिहरूलाई छहारी मिल्छ भने त्यहाँबाट धेरै पुण्य लाभ हुन्छ उपासक उपासिका, धेरै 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 धेरै, हैन। त्यस्ता कुराहरू बुझ्नेहरू त पछाडि हट्दैनन्, हट्टा पनि हट्दैनन्, होइन। धेरै पुण्य लाभ हुन्छ नि त उपासक। त्यसैले चाहिँ यो गुंला मासमा अलिकति पुण्य सञ्चय गरौँ भनेर अब यहाँ थुप्रै उपासक उपासिकाहरू लिस्ट भन्तेसँग छ, होइन। अब भन्तेसँग लिस्ट भएकाहरू कसैले चाहिँ आफ्नो मिति तय गरेर पनि पठाउनु भएको छ, होइन। अब कतिले चाहिँ अब चाहिँ पठाउनु भएको छ, लिस्ट अनुसार पर्दै जालान् भन्ने हिसाबले पनि जुन चाहिँ दिनमा भए पनि एकचोटि गुंला मासमा धर्मदान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ, त्यो पनि ठिकै छ, भन्तेले राख्दै जाउँला, होइन। अब भोलिको पनि हाम्रो चाहिँ राजु तुलाधर, रत्नपूर्ण तुलाधर क्यालगरी क्यानाडाबाट उहाँहरूको आमा बुवाहरूको नाम आजको उहाँहरूको परिवारको नाममा भयो र अरू भोलिको दिनको चाहिँ अब हामी परिवारको उहाँको आमा बुवाहरूको सुगतिको निर्वाण कामना गरेर 2 दिनै गरिदिन्छु भनेको उहाँले एक दिनमा गरे पनि केही फरक पर्दैन भन्ने भएको थियो। अनि चाहिँ मैले हिजो ट्याक्क पोस्ट पनि गरिसकेँ, ठिकै छ 2 दिनै गरिदिने सोच आयो भन्नेले चाहिँ 2 दिन गरिदिउँला, केही छैन, अरू अरू पनि मिलाउँदै गरौँला है त। ल त उपासक तपाईँहरूको पनि त्यस्तो श्रद्धा छ भने धर्मपूजा दानको लागि होइन तपाईँहरूले पनि नाम पठाउन सक्नुहुन्छ, होइन, श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ। अनि श्रद्धा त्यो चाहिँ यो श्रद्धा धर्मपूजा भनेको श्रद्धा दानले होइन यस्तो उस्तो गर्नुपर्छ भन्ने छैन। तपाईँको श्रद्धाले होइन तपाईँको आमा बुवाहरूप्रति होस्, आफ्नो श्रद्धाले आफ्नो जन्ममितिमा होस् या तपाईँले चाहिँ धर्मपूजा दान गर्ने त्यो श्रद्धा दानले गर्ने हो। यति उति यसो उसो भनेको यसमा चाहिँ कुनै त्यस्तो चाहिँ बार होइन, त्यस्तो चाहिँ बाउन्ड्री छैन, होइन। अब अरू अरू चाहिँ हामीले चाहिँ ध्यान केन्द्रमा कुनै कुनै दानहरू चाहिँ यति उति भनेर हामीले छुट्याउनु परेको छ, होइन। त्यसमा चाहिँ त्यो बाउन्ड्री छ। जस्तै खाट दान गर्नु पऱ्यो भने 25,000 चाहिन्छ, तपाईँको पिल्लर दान गर्ने 50,000 नै चाहिन्छ, होइन। अब शौचालय दान गऱ्यो भने 2,000 नै चाहिन्छ, कोठाइ दान गऱ्यो भने त्यो 10 लाखै चाहिन्छ, ए शौचालय गऱ्यो भने 2 लाख चाहिन्छ, होइन। अब त्यो दान गरिरहनु भएका पनि उपासक उपासिकाहरू पनि छन्, होइन। अब कोठाइ दान गर्ने हो भने 10 लाख चाहिएला, होइन। अब तपाईँको भान्सै पुरा दान गर्ने हो कि तपाईँको लाइब्रेरी पुरा दान गर्ने हो कि धम्म हलै दान गर्ने हो कि, त्यसरी पनि तपाईँको छ तपाईँको चाहिँ, होइन। अब कति कति उपासक उपासिकाहरूले त चियर दान गर्ने भनेर भन्नुभयो, एउटा एउटाको यति यति त भन्नु पर्ला, त्यो चाहिँ अब छुट्टै हाम्रोमा नभइकन अन्तै नै किन्नुपर्ने भएको हुनाले यति उति भनेर पनि त्यसको चाहिँ यति उति भनेर छ। तर धर्म पूजामा चाहिँ हामी यति उति भन्दैनौँ, आफ्नो श्रद्धा आस्था गच्छेले होइन चढाइएको श्रद्धा दानलाई नै हामी धर्म पूजाको रूपमा लिनेछौँ है त। ल त उपासक उपासिका आजको लागि चाहिँ धर्म देशना यही टुङ्ग्याउन चाहन्छु है। अब साँझतिरको पनि हाम्रो धर्म देशना नेपाल भाषाबाट हुन्छ। अब यो बिहारमा हुने भएको हुनाले आज 5 बजे नेपाल भाषाबाट पनि धर्म देशना लाइभ प्रसारण भइरहेको छ, तपाईँहरू सुन्नुहोस् है। मुला मासमा बिहान पनि सुन्ने नेपाली भाषाबाट, अब सबैले बुझुन् भनेर होइन। अब नेपाली भाषाबाट देशना गर्दाखेरि चाहिँ हेर्नुहोस् न, अब हेटौडाका उपासक उपासिकाहरू अहिले त्यसरी चाहिँ उहाँहरू चाहिँ नेपाली मात्र बुझ्नुहुन्छ।
अब तपाईँको हाम्रो देशनाहरू प्राय गरेर चाहिँ थाइल्यान्डमा, बर्मामा उपासक उपासिकाहरू थुप्रो सुन्छ। नेपाली भाषा बुझ्ने हाम्रो चाहिँ गोर्खाली भन्छ उनीहरूले चाहिँ थुप्रै सुन्छ। भन्तेलाई चाहिँ त्यहाँ तपाईँको उपासक उपासिकाहरूले धेरै नै तपाईँको चाहिँ फोन गर्छ, कहिलेकाहीँ साधुवाद पनि दिनुहुन्छ। हामीले चाहिँ कहिले सुन्न नपाएको, सुनेको स्पष्ट नभएको, त्यस्तो पनि स्पष्ट पनि भयो, सुन्न नपाएको पनि सुन्न पायो भनेर होइन। हामी थाइल्यान्डमा जाँदाखेरि त्यहाँ नेपालीहरूले कस्तो तपाईँको श्रद्धा राखेर भेट्न आउँछ, भोजन दान गर्न आउँछ, भन्तेहरूलाई दर्शन गर्नु पर्यो। हामीले धेरै फेसबुकमा मात्रै सुनेको होइन, यहाँ चाहिँ अब प्रत्यक्ष भेट्न पायो भनेर थाइल्यान्डमा जाँदाखेरि तपाईँको नेपालीहरू थुप्रो छ नि त। अब अन्तै कतै तपाईँको नेपालकै यताउता हाम्रो चाहिँ होइन नेवारी भाषा नबुझ्नेहरू उपासक उपासिकाहरू होइन मात्रै पनि कति छन् होइन, उहाँहरूले पनि धेरै सुन्न पायो नि त। त्यसैले चाहिँ नेपाली भाषाबाट देशना गरेकोमा पनि मलाई त सन्तोष नै लाग्छ होइन। अब आफ्नो मातृभाषा नेपाल भाषा होइन, नेवारी भाषा, त्यसमा पनि हामी देशना नगर्ने त होइन, गरिरहेकै हुन्छ। बिहारमा चाहिँ गर्दाखेरि नेपाली भाषाबाटै हुन्छ। अब नेपाल भाषाबाट तपाईँको साँझ साँझ 5 बजे तपाईँ देशना सुन्नुहोस्, आजको देशना पनि सुन्नुहोस् होइन। तपाईँहरू चाहिँ ठिक 5 बजे नेपाली समयअनुसार सबैले चाहिँ अब विदेशमा बस्नेहरूले पनि नेपाली समयअनुसार सुन्नु पर्यो, नभए चाहिँ त्यो रेकर्ड भइहाल्छ, तपाईँको पछि सुन्दा पनि हुन्छ। गोला मास 1 महिनासम्म धर्मदेशना भइरहेको छ। ल त उपासक उपासिका, आजको लागि यति नै। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिदा भ्युङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै आजको आइतबार सबैको जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।